सुन्छु तथापि कान दुईटै जाज्वल्यपूर्ण ध्वनि, छैनौ आज परन्तु धड्कनसँगै बाँचिरहेछौ तिमी। तिम्रो जन्म हुँदा पहाड घरमा दुखी थियो जीवन, हुर्क्यौ फेरि अभावमा पढी गुणी बन्दै गयौ सज्जन। नौलो क्रान्ति निमित्त जीवनभरि सङ्घर्ष गर्दै रह्यौ, सुम्प्यौ आखिर जिन्दगी समरमा योद्धा सरीको भयौ। भण्डारी कुलमा थियौ मदनका सतनामले चर्चित, तिम्रो सार्थक जन्मले मुलुक हो उत्साहले हर्षित। मात्रै 40 वर्षको वयस हुँदा पाएको दियौ दर्शन, तिम्रो नाम सदा सदा अमर भो सकलको बिर्सन। बोल्थ्यौ बादल गर्जिए सरी तिमी उस्तै कडा भाषण, सुन्दैमा पनि बन्दथे थरहरी सत्ता तथा शासन। तिम्रो राष्ट्रिय स्वाभिमान दिनहुँ अग्लेर जाँदै थियो, सामन्ती जग हल्लिएर समता उद्घोष गर्दै थियो। ल्याएथ्यौ जनवाद उन्नत हुने सिद्धान्त लेखिकन, मान्छे पूर्ण स्वतन्त्र आर्थिक हुने सन्मार्ग हेरिकन। तिम्रो दर्शन अग्लिएर जब त सर्वत्र ढाक्दै गयो, तिम्रो जीवन पग्लिएर सबमा को स्वर्गव्यापी भयो। बीपीकै समकक्षमा जब तिमी पुग्दै थियौ भर्खर, तिम्रो जीवन अन्त गर्न रचियो षड्यन्त्र त्यो बर्बर। केही दुर्जन दुष्ट मानिस भने हेर्दै थिए अवसर, चम्केको बिजुली सरी हुन गई अल्प्यौ तिमी आखिर। महिना जेठ थियो 50तिरको, सम्झन्छु 3 गते, दासढुङ्गा घटना गराउन पुगी प्राणै उडाइ लगे। त्यागी नश्वर पाञ्च भौतिक जुनी छाडेर चाँडै गयौ, छैनौ आज तिमी परन्तु मनमा मर्दैन मर्ने भयौ। जाने मानिस फर्किँदैन जति नै रोए कराए पनि, बाँच्नेले सब भोग्नु पर्छ नमिता दुर्गन्ध तिम्रा सुनि। धेरै वर्ष बितेर संस्मरण हो आजै मलाई पनि, ओर्ली आउन सक्दछौ यदि भने फर्केर आऊ तिमी। तिम्रो आज अभावमा जब जनै सिद्धान्त खोक्रो बनी, तिम्रो नै दलभित्र छैन अहिले लागू भएको पनि। नेता चाहिँ घुसखोर बीच बलियो गठजोडमा व्यस्त छन्, भत्ता प्राप्त छँदैछ माथि रहँदा आनन्दले मस्त छन्। तिम्रो यो उपहास हेरौँ कसरी बोल्दैन मान्छे धरी, झर्छन् तरतर आँसु यी नयनका भन्नै नसक्ने गरी। आएको गणतन्त्र हेर्छ दिनहुँ लाचार छाया बनी, तिम्रो भाव अभाव शून्य सरी भो फर्केर आऊ तिमी। तिम्रो भाव अभाव शून्य सरी भो फर्केर आऊ।